वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
पानी परिरहेछ बाहिर होइन, फेरि राजनीतिक हिसाबमा देशमा उथल पुथल भइरहेछ। प्रधानमन्त्री बालेन शाहले पहिला चाहिँ 2 वर्षसम्म म कुनै पनि देश जान्न भन्ने किसिमको उहाँको मनसाय छ भनेर उहाँको सचिवालयबाट कुराकानी आउँथ्यो। उहाँले सिङ्गल सिङ्गल पनि राजदूतलाई भेट्नुहुन्न, नेपालका लागि सबै देश बराबर हुन्, समान हो, हामी कसैतिर ढल्किन्नौँ भनेर देखाउन खोजे जस्तो पनि देखियो। फेरि उहाँका राजनीतिक सल्लाहकार, प्रमुख राजनीतिक सल्लाहकार रातारात दिल्ली जाँदा रहेछन्, भेटघाट गर्दा रहेछन्, परराष्ट्रलाई पनि थाहै नदिकन जाँदा रहेछन्। के भइरहेछ खास सरकार सञ्चालन? परराष्ट्र मन्त्रीलाई नराखिकन अर्थसँग सम्बन्धित व्यापारीहरूसँग, व्यवसायीहरूसँग प्रधानमन्त्रीले भेट्छन्। के भइरहेछ? सरकार कसरी चलिरहेछ?
होइन, सरकार चाहिँ अहिले बालेन शाहको इर्दगिर्द र त्यो टिमको इसारामा चलिराखेको देखिन्छ। किनभने पार्टीलाई पनि त्यति बालेन शाहले पुछ्या छैन, होइन? पार्टीको सभापतिसँग पनि छलफल त्यस्तो छैन जसरी बाहिर हामी एक हौँ भने पनि। र हेर्नुहोस्, अब मन्त्री परिषदका अब एक दुईवटा मन्त्री, पूर्वाधार मन्त्री अब तथा गृहमन्त्री यस्ता बाहेक अरूको त्यहाँ मन्त्री परिषदमा त्यति चहल पहल होइन, रौनक छैन। त्यसकारण अब बालेन शाहले एउटा कोर टिम र बालेन शाहको आफ्नो ढङ्गले सरकार सञ्चालन भइरहेको देखिन्छ। हुन त अब सहमति नि सरकार सञ्चालनमा बालेन शाहकै अब प्रधानमन्त्रीको हुने नै स्वाभाविक हो र त्यो पार्टीको पनि सहमति भयो। तथापि के छ भन्दा अब राष्ट्रिय रूपमा अब प्रधानमन्त्री चाहिँ अब संसदमा पनि फेस नगर्ने होइन, अनि अरू राजनीतिक दलहरूसँग संवाद सहकार्य नगर्ने। अब अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, भारतका विशेष दूतहरू आउँदा पनि बालवास्ता नगर्ने, भेटघाट नदिने। अब अहिले चाहिँ लाजको पसार हो, फेरि आफै चाहिँ त्यहाँ भेट्न जानुपर्ने सम्मको परिस्थिति बन्यो। यो चाहिँ अपरिपक्वता कुटनीतिको एउटा उदाहरण हो। किनभने
भारतबाट एकजना सचिव स्तरको मान्छे, सम्भवतः विजय मिश्री कि समथिङ नाम थियो उहाँको, उहाँ नेपाल आउन खोज्दाखेरि बालेन शाहले भेट दिनुहुन्न भन्ने हिसाबले उहाँले रोक्न पर्यो, आउनु भएन उहाँ। र नेपालमा भारतका विभिन्न तहका व्यक्तिहरू आए, अमेरिकाका विभिन्न तहका व्यक्तिहरू आए, तर प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री तह, राष्ट्रपति तहका मान्छेसँग मात्रै भेट्छन्, त्योभन्दा तलकालाई भेट्दैनन् भन्ने भाष्य यहाँ सिर्जना गर्न खोजियो। तर रातारात फेरि भारत जान पर्ने, भेट्न पर्ने होइन, हामीले भेट पाऊँ भन्न पर्ने यो परिस्थिति 2-2.5 महिनामै यो देखाउने एउटा, गर्ने एउटा हो कि के हो यो खास?
अब हेर्नुहोस्, अहिले पछिल्लो समय बालेन शाह चाहिँ राष्ट्रिय रूपमा पनि यो गणेश नेपालीको चाहिँ आत्मदाह प्रकरणपछि अलिकति हच्किएर डराएर रवि लामिछानेलाई भेट्न जानुपर्ने सम्मको परिस्थिति बन्यो। नत्र बालेन शाह त्यसरी रवि लामिछानेलाई भेट्न जाने होइन, त्यो 6-6 घन्टा वार्ता गर्ने मान्छे होइन, त्यो उहाँको स्वभावले देखिया छ। अर्को अन्तर्राष्ट्रिय हिसाबमा पनि के भने अब भारतसँग कोहीसँग पनि म झुक्दिनँ उ गर्दिनँ भने पनि हेर्नुहोस्, अब सीमा विवाद सम्बन्धी अभिव्यक्ति दिएर भारत खुसी पार्न खोज्या भने त्यो पनि भारत खुसी छैन। भारतका मोदी मिडियाहरू चुनाव अगाडि जसरी बालेन शाहको पक्षमा लिएका थिए, अहिले उनीहरू खिलाफ छन्। किनभने बालेन शाहले भारतसँग सम्बन्ध बिगार्न लागेको थियो, हेर्नु त्यो चिया चाहिँ निर्यात रोक्याबाटै देखियो त्यसमा होइन। अब पछि यी यावत कुराले गर्दा रवि लामिछाने भारत गएर सम्बन्ध सुधार्न खोजे एउटा छनक देखिया थियो। भारतले पनि पार्टी सभापतिको हिसाबमा रवि लामिछानेलाई स्वागत गर्यो। त्यसपछिको परिस्थिति भने यहाँ राजसभाको महाधिवेशन भयो, त्यसपछि महाधिवेशनमा चाहिँ अब प्रधानमन्त्रीलाई होइन पार्टी सभापतिले हटाउन सक्ने कुरा राख्यो भन्ने कुराहरू आए। यसले गर्दा के छ भन्दा अहिले अब राजसभामा रवि लामिछाने हाबी होइन, अब कतै बालेन शाहलाई राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमै त्यो अप्ठ्यारोमा पार्ने हो कि भन्ने हिसाबले पनि यिनीहरू अहिले अब भारतसित चाहिँ कुनै न कुनै रूपमा संवाद गर्नु पर्यो भनेर रातारात त्यो छटपटेर दौड्या भन्ने देखिन्छ। त्यो रवि लामिछानेको त्यहाँको स्वागतपछि यहाँ पार्टीको महाधिवेशनपछि जस्तो परिस्थिति बिग्रिँदै गयो, अब बालेन पक्ष चाहिँ अत्तालिए। किनभने एउटा उनीहरूले एउटा त गलतै गरे हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ त्यो सम्बन्ध एकैचोटि बिग्रिँदा पनि बिग्रिन्न र त्यो एकैचोटि बन्दा पनि बन्दैन, त्यो सिलसिलेवार त्यो चाहिँ एउटा प्रक्रियागत रूपमा गइसकेर राखेको हुन्छ। त्यसकारण अब यहाँका प्रधानमन्त्रीले भारतीय विशेष दूतहरू नभेट्ने भने चाहिँ त्यो स्वाभाविक नै होइन। किनभने हाम्रो कतिपय अरू छिमेकी राष्ट्र पनि हेरौँ न होइन, भारत एउटा शक्तिशाली राष्ट्र हो, कतिपय विदेशी राजदूतलाई मोदीले पनि भेटिराखेका हुन्छ। त्यसकारण त्यो मर्यादा मिलाउने नाममा चाहिँ हामीले भारतसँग पौठाजोरी खेल्नु भने चाहिँ त्यो राम्रो होइन भन्ने कुरा अहिले यिनीहरूलाई त्यो आभास भएको छ। यिनीहरू त्यही भएर अहिले आफ्ना दूत पठाएर, हिजो चाहिँ उनीहरूको दूत आउँदा भेट्दिनँ भन्ने मान्छे, नत्र आफ्नो दूत किन पठाएको, नभेटे भइहाल्यो त। अनि हेर्नुहोस्, अब भारतसँग सम्बन्ध केपी ओलीले जसरी बिगार्नुभयो, बालेन शाह
रवि लामिछानेलाई भारतले जुन किसिमले सम्मान गर्यो नि, यो विषयले पनि अलिकति बालेन शाह हच्केका हुन्।
हो त्यो पनि हो, किनभने त्यसपछि महाधिवेशनपछि पार्टीबाटै समीकरण चेन्ज हुने हो कि अथवा बालेन शाहलाई आयो आयो आयो
पार्टी अनि फेरि एउटा कुरा आयो फेरि, जबकि सभापतिले चाहे वरिष्ठ नेतालाई हटाउन सक्ने।
हो त्यस्ता कुराले पनि हच्क्यायो। र अर्को कुरा हेर्नुहोस्, सीमा विवादको समाधान गर्नको लागि जसरी केपी शर्मा ओली भारतसँग सम्बन्ध नबनाई नबनाई उहाँले एउटा खोक्रो राष्ट्रवादको नारा दिनुभयो र चुच्चे नक्सा बनाएर जानुभयो। अब अहिलेको बालेन सरकार चाहिँ अब भारतसँग वार्ता गर्न सक्ने, संवाद गर्ने अवस्थामा छैन र संसदमा त्यहाँ सीमा अभिव्यक्तिले पनि भारत खुसी छैन र त्यस्ता अभिव्यक्ति यहाँ पनि विरोध भएको छ। र अझ त्योभन्दा पनि अगाडि बढेर उसले चाहिँ अब अहिले बनाउने एक दुईका सिक्काबाट त्यो चुच्चे नक्सा गायब गर्ने यस्ता काम गर्यो भने हेर्नुहोस् यो सरकार विरुद्ध जनता पनि आक्रोशित हुन्छन्। र अब भारत चाहिँ बालेन शाहसँग अब त्यो खुसी भएर सम्बन्ध सुधारेर जाने जस्तो पनि देखिया छैन, किनभने इन्टरनेसनल जियोपोलिटिक्स अन्तर्गत हेर्नुहोस् यिनीहरू चाहिँ यो अमेरिकन लाइनका अथवा चाहिँ यिनीहरूले तिब्बती दलाई लामा पक्षका कार्यक्रमहरू गरे भन्ने कुराहरू भारतले सुनिराखेका छ होइन। अब भारतले चाहिँ अब चिन विरोधी अहिले गतिविधि गरे पनि छैन, उसको र चिनको बरु सम्बन्ध अहिले प्रगाढ हुँदै गएको छ। अब भारतलाई पनि चिनलाई पनि यो सामरिक महत्त्वको क्षेत्रभरि यहाँ अमेरिका आएर कुनै न कुनै रूपमा खेल्यो भने उनीहरू दुइटै शक्ति राष्ट्रको टाउको दुखाइ हुन्छ, त्यो कुरा उनीहरूले बुझेका छन्। त्यही भएर अब बालेन शाहले चाहिँ भारतलाई बिच्काएर जाँदा त्यो सम्बन्ध सुधार हुँदैन, यही कुरा बुझेर अब यिनीहरू सम्बन्ध सुधार्नुपर्छ भनेर हिँड्या जस्तो देखिन्छ।
रवि लामिछाने साउनको अन्तिम साता चिन जाने भ्रमणमा निस्किने तयारी गर्दैछन्। उनले सम्भवतः चिनिया राष्ट्रपतिसँग पनि भेटघाट गर्ने जस्तो छनक देखिन्छ। मोदीको स्वागत, चीनमा सी जिनपिङको स्वागत रविले पायो भने यहाँको सरकार समीकरणमा फेरबदल हुन सक्ने सम्भावना कति छ?
यस्तो हेर्नुहोस्, अब चिनले त राजनीतिक रूपमा नेपालको सत्ता परिवर्तनमा त्यस्तो ठुलो भूमिका त खेलेको छैन। तथापि अब केपी शर्मा ओली चाहिँ चिन पक्षमा ढल्किनु भन्न भारतीय मिडियाहरूले त्यो बेला बाजा बजाए होइन। अब अहिले तुलनात्मक रूपमा रवि लामिछानेमा चाहिँ केही राजनीतिक चेत पनि छ, सुझबुझ छ र सम्बन्ध चाहिँ रवि लामिछाने दुई देशबिच नै सम्बन्ध सुधार्न हिँडिराखेका जस्तो देखिन्छ। अहिले हेर्नुहोस्, चाइना पनि दलाई लामाको कुरा लिएर रुष्ट छ अहिले बालेन सरकारसँग, ऊ पनि सशङ्कित छ।
हो, जन्मोत्सव मनाए, अब फेरि तिब्बती के अध्ययन गर्ने भनेर कार्यक्रम राख्दैछन्।
हो, त्यसले गर्दा चिन पनि सशङ्कित छ। अब यो चाहिँ के भन्छ, बालेन शाहले जुन गलत गर्दै हिँड्ने यसलाई पार्टी सभापतिले अथवा राजसभाका अरू सांसदहरूले चाहिँ सच्याएर हिँड्नुपर्ने अवस्था छ। यो नै यिनीहरूलाई गाह्रो र महँगो परिरहेको छ। सीमा विवाद सम्बन्धी अभिव्यक्ति हेर्नुहोस्, प्रधानमन्त्री दिएछन्, राजसभाका सभासदहरू लाज पचाएर यो ठिक छ भनेर बोलेर हिँड्न पर्यो। त्यस कारण अब प्रधानमन्त्रीको कार्यशैली, प्रधानमन्त्रीको गतिविधिले गर्दा आगामी दिन राजसभाको पनि अब भविष्य कता जाने, राजसभा के हुने, अब स्थानीय चुनावमा यसको हैसियत के हुने भन्ने निर्धारण गर्छ। किनभने अहिले अब राजसभाको संसदीय दलको नेता बालेन शाह प्रधानमन्त्री र सरकारको गतिविधि त आम जनताले हेरिरहेका छन्। हिजो हेर्नुहोस् न, अब समाता कर लगाएर फेरि फिर्ता गर्नुपर्ने स्थितिमा आयो सरकार। सरकारको अपरिपक्वता चाहिँ धेरै ठाउँमा देखिया छ र अलिकति विवाद पनि
बालेन शाहले यो जानी जानी किन गरिरहेछन्? सदनमा आउँछन्, पहिलोचोटि बोल्दैखेरि नेपालले पनि भारतको सीमा मिच्या छ भन्ने किसिमको अभिव्यक्ति दिन्छन् त्यो आशयको।
हो।
र उनले भन्छन् म कसैसँग भेट्दिनँ, समान हिसाबमा भेट्छु भन्छन्। फेरि 2 महिनापछि युटर्न हुन्छन् र फेरि भेटघाट छुट्टा छुट्टै राजदूतसँग भेटघाट गर्छन्, आफ्ना राजनीतिक सल्लाहकारलाई विदेशमा सम्बन्ध सुधारका लागि भनेर पठाउँछन्। चुच्चे नक्साको विषयमा उनले चुच्चे नक्सा हटाएर अमेरिकी राजदूतावासले सहयोग गरेर पुनर्निर्माण भएको एउटा गुम्बा राख्न खोज्छन्, जब चुच्चे नक्सा जस्तो महत्त्वपूर्ण त हाम्रो लागि त गुम्बा पक्कै पनि होइन, महत्त्व त गुम्बाको आफैमा होला।
होइन,
तर चुच्चे नक्सा जति त होइन। आज हाम्रो नेपाल यदि कसैको लागि अस्तित्वको लागि लडिरहेछ भने त्यही चुच्चे नक्साको लागि, लिपुलेक लिम्पियाधुराको लागि। यो किन गरिरहेछ यो सरकारले? जानी बुझी गरिरहेछ कि यो के हो खास?
होइन, अब दुईटा छ। बालेन शाहले एउटा चाहिँ अपरिपक्व राजनीति नबुझ्याएर बचकाना काम देखाइराखेका देखिन्छ। अर्को एङ्गलबाट हेर्ने हो भने फेरि अलिकति यहाँ चाहिँ अस्थिरता होइन, स्थिरता नचाहे जस्ता गतिविधि, किनभने भारतलाई पनि चिडाउने, चिनलाई पनि चिडाउने होइन, तपाईँको जनतालाई पनि हेर्नुहोस् अब सुकुम्बासीको चाहिँ समाधान गर्ने गरी त्यो कार्ययोजना नल्याई सुकुम्बासी चिडाउने, विपक्षी दलहरू कसैसँग भेटघाट छलफल नगर्ने विपक्षी चिडाउने, अनि पार्टीसँग कुनै छलफल नगर्ने पार्टीका व्यक्ति चिडाउने भन्दा यसले चाहिँ कुनै न कुनै रूपमा अपरिपक्व र अबुझ राजनीति भइराखेको छ एउटा। अर्को एङ्गलबाट हेर्ने हो भने अब बालेन शाह आफै नबोली नबोलिकन अब त्यो अलिकति यहाँ चाहिँ स्थिरता हुने भन्दा पनि अस्थिरतातर्फ मुलुकलाई लाँदैछन् कि भन्ने प्रधानमन्त्रीका गतिविधि, गृहमन्त्री अथवा ती कतिपय मन्त्रीहरूले चाहिँ हातखुट्टा भाँचिदिन्छु भन्ने विधि र प्रक्रियाबाट बाहिर जाने कुरा त्यो त्यस्तो देखिराखेको छ। त्यसको चाहिँ अब पटाक्षेप भयो, त्यो आभास आम जनतालाई भयो भने फेरि हेर्नुहोस् यो सरकारको विरुद्ध जनता चाहिँ खबरदारी गर्ने उठ्ने अवस्थामा आयो भने त्यो सरकारको लागि पनि हित हुँदैन, देशको लागि पनि हित हुँदैन, जनताको लागि पनि हित हुँदैन। त्यसकारण बालेन सरकार चाहिँ अब नेपाली जनताको हकहितको र सबैसँग एउटा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले देखिरहेका छौँ।
यो सुरक्षाको विषयलाई लिएर पनि चिन चनाखो रहेको, चासो देखाएको भन्ने किसिमको, जस्तो तिब्बती अध्ययन प्रतिष्ठान गर्न खोजिरहँदा राजदूतावासले सचेत बनाएको सरकारलाई भन्ने छ। यो पक्कै पनि आफ्नो सुरक्षामा असर पर्न खोज्यो भने त चिन चुप नलाग्ला। एमसिसीको विषय त्यति बेला चर्चामा हुँदा जति बेला चिनिया राष्ट्रपति नेपाल आथे, उनले फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै चीन विरुद्ध यदि कसैले गतिविधि कोही गर्छु भन्छ भने त्यसलाई धुलो पिठो बनाउँछौँ भन्ने किसिमको आशयको अभिव्यक्ति थियो। यो जानी जानी चीनले चाहिँ आफ्नो सुरक्षामा थ्रेट आयो भने उसले एक्सन लिन्छ। जसरी युक्रेनको बाटोमा पुग्यो नि युक्रेन रुससँग टसल गर्दा, त्यही टसलमा नेपाल जान थालेको जस्तो आभास हुन्छ। के हो यो खास?
होइन, अहिलेको यो भूराजनीति चाहिँ के हो भन्दा
युक्रेन बन्न सक्ने सम्भावना बढिरहेछ नेपालमा, चीन पक्कै पनि नहेरिकन त नबस्ला।
होइन, त्यस्तो त अहिले होइन, त्यस्तो त हुँदैन, किनभने नेपाली जनता नै त्यस्तो गर्ने सरकारको खिलाफमा उत्रिन्छन्। यहाँ राष्ट्रप्रति माया भएका नेपाली जनता छन्। त्यसकारण अब जनताले नचाहेसम्म सरकार त्यसरी एक ढङ्गले अगाडि बढ्न सक्दैन। फेरि अर्को हेर्नुहोस्, विपक्षीहरू पनि के नि पाउँ कनिका बुक्याउँ भनेर सडकमा आउन उद्धत भएर बसिरहेका छन्। कतिपय एमालेका अभिव्यक्ति पनि त्यस्ता छन्। त्यसकारण यो सरकारलाई पनि निश्चित रूपमा जनताको मन जित्ने गरी अथवा राष्ट्रहित विपरीतका काम गरेर अगाडि जान सक्ने ल्याकत छैन। दुई तिहाई पनि प्राविधिक कुरा हो, यसले कानुन पास गर्न सक्छ, संविधान संशोधन गर्न सक्छ, तर एउटा त्यसको लागि पनि राष्ट्रिय सहमतिको वातावरण त हुनु पर्यो। यहाँ संविधान संशोधन गरिदिने ठाउँ ठाउँमा चाहिँ तपाईँको आगो बल्ने अवस्था त ल्याउनुहुन्न। त्यसको लागि छलफल संवादको विकल्प देखिन्न एउटा। दोस्रो, युक्रेन बन्ने अवस्थासम्म जाँदा बालेन सरकारले जे जे काम गर्यो नेपाली जनताले त्यसलाई वाह वाह भनेर ताली ठोक्दैनन्। हेर्नुहोस्, यो चाहिँ भोलि अमेरिकाले केही भूमिका खेल्या हो अथवा यिनीहरूले राष्ट्रहित विपरीत, जस्तो अहिले नेपालले भारतको सीमा मिच्या छ भन्दा त बालेन शाहलाई जनताले वाह क्या भन्नुभयो भनेनन्, यो गलत भयो, हामीले पनि बोलेका छौँ। त्यस कारण यस्ता अभिव्यक्ति यस्तो गतिविधि गरेर चाहिँ सरकार अगाडि जान सक्दैन। किनभने हामी चाहिँ हेर्नुहोस् धेरै चाहिँ प्रजातान्त्रिक अभ्यास गरिसक्यौँ होइन। त्यसकारण अब प्रजातान्त्रिक हकहरू निलम्बन हुने गरी होइन, अब यत्रा दलहरू छन्, फेरि सानै अहिले भए पनि त त्यो बेलाका तत्कालीन ठुला दलहरू पनि छन्। त्यसकारण यही संविधान यही पद्धतिबाट जाँदा कतिपय अवस्थामा अदालतले पनि गलत निर्णयलाई सच्याएको छ होइन, अथवा अदालतले पनि कतिपय आदेश गर्छ। त्यसकारण यो सरकार कार्यकारी जसरी अथवा महानगरपालिकाको मेयर जसरी बालेन शाहले एकलौटी रूपमा काम गर्न सक्ने अवस्था चाहिँ यही संविधान यही प्रक्रिया अन्तर्गत छैन होइन। अब त्यसकारण अब यहाँ चाहिँ चाइनाले आएर चाहिँ हस्तक्षेप गर्न पर्ने, भारतले हस्तक्षेप गर्न पर्ने हुँदैन। उनीहरूको पनि अहिलेको चासो नेपालसँग होइन, अमेरिकाले यहाँ भूमिका खेल्यो भने उनीहरूको टाउको दुखाइ हुन्छ। त्यही अवस्था हो भने चाहिँ यहाँ अलिकति अशान्त पनि हुनसक्छ। त्यो अवस्थामा फेरि जनता चाहिँ यो सरकारको पक्षमा हुँदैन, सरकारको खिलाफ हुन्छन्।
त्यो अवस्था भने सरकारलाई फेरि एउटा सशक्त सडक आन्दोलन थेक्नुपर्ने हुन्छ अथवा भोलि संवैधानिक राजाको कुरा बोकेर मान्छे आउलान् होइन। यो सरकारलाई त्यति सहज उसको चाहिँ उद्देश्य परिपूर्ति गर्न यहाँको अवस्थाले चाहिँ त्यो दिँदैन भन्ने मलाई लाग्छ।
संविधान बहस पत्र भनेर जुन हिसाबले सरकारले समिति पनि एउटा बनायो, त्यहाँबाट त अधिकांश दलहरूले हात झिकिसके,
हेर्नु, संविधान संशोधन जस्तो गहन विषयमा यो सरकारले हल्का रूपमा लिया देखिन्छ, किनभने यो संविधान संशोधनको लागि जुन
संयोजक तोकेछन् एउटा फिल्म बनाउनेलाई,
फिल्म बनाउने त्यो अब
पक्कै पनि संविधानविद चाहिन्थ्यो होला, प्राध्यापकहरू चाहिन्थ्यो होला त्यसमा त।
बालेनको साथी भनेर असीम शाहलाई जसरी चोक्या छ, त्यसले गर्दा
हो, फिल्म बनाउनु ला जस्तो गर्नुभयो उहाँहरूले।
नै हेर्नुहोस् यो प्रति अविश्वास छ र दलहरू नि अब हात झिकिसके, छोडिसके। अर्को कुरा अहिले एउटा आएको छ हेर्नुहोस्, हाम्रो 307 संविधानका धारा भएको ठाउँमा अब 245 त संशोधन गर्ने भनेर आएको छ। भन्दा यो संविधान चाहिँ यो अब अहिले असीम शाहको नेतृत्वमा भएको त्यो कार्यदलले बनाए अनुसार सबै दल सहमति हुन्छन् अथवा यसमा फेरि हेर्नुहोस् दुई तिहाई चाहिँ अब प्रतिनिधि सभामा पनि पुगेकै छैन, एक सिट होइन। त्यो पुर्याउनुले राष्ट्रिय सभासहित संयुक्त सभाबाट दुई तिहाई पुर्याउनलाई कुनै न कुनै दलसँग संवाद सहमति नगरी अगाडि जान सक्ने प्राविधिक रूपमा पनि देखिया छैन। अनि अर्को कुरा राष्ट्रिय सभामा त हेर्नुहोस् अहिले राज्यसभाको कोही सभासद पनि छैनन्। अब आउने स्थानीय तहको चुनावबाट राष्ट्रिय सभा जितेर आयो भने मात्र दुई तिहाई पुग्छ। त्यस कारण मैले त यो राष्ट्रपति हटाउनुदेखि सबै दुई तिहाईका कुरामा सरकारले 2 वर्ष नभई कुनै सुरुवात गर्नुहुन्न, त्यो गऱ्यो भने अस्थिरता हुन्छ अथवा चाहिँ अरू दलहरूलाई पनि सहमति लिएर अगाडि जानुपर्ने हुन्छ होइन। अब त्यो अवस्था यो बालेन शाह अब अहिलेका प्रधानमन्त्रीले बनाए जस्तो, अब यो गृहमन्त्री त्यता लागे जस्तो चाहिँ देखिँदैन
सुदन गुरुङ पनि फेरि एक्सन मिनिस्टर छन्, जिल्ला जिल्लामा गइरहेछन्,
होइन। अब हेर्नुहोस् गृहमन्त्रीको सक्रियता हुनु त राम्रो हो, तर होइन त्यो त हेर्नुहोस् अब पुलिसले गर्ने काम गृहमन्त्रीले गर्दै हिँडेर त्यो कति कुन ठाउँमा गर्ने, इस्टर्नको लागि एक दुई ठाउँमा त गर्न सकेला होइन।
तर होटेल होटेलमा छापा मार्न गइरहेछन् फेरि। त्यो
यत्र चाहिँ 77 जिल्लामा प्रहरी सक्रिय हुँदा त कतिपय अपराधका घटना घटिराखेका छन्, प्रहरीको नोटिसमा छैन भने अब गृहमन्त्रीले सबै पत्ता लगाएर त्यो अपराध निर्मूल हुने चाहिँ होइन। तर अब सुदन गुरुङको एक्सनमा त्यो खटाइ चाहिँ अब ठिक छ, तर खट्न नपर्ने खटेर होइन कि निर्देशन दिने ठाउँमा चाहिँ उहाँको खटाइ हुनु पर्यो।
सरकारको राजसभा समर्थकहरूले जुन हिसाबले वाइ वाइ गरिरहेको थिए, तर सरकार एकपछि अर्को गर्दै आफ्नै निर्णयबाट पछि हटिरहेछ। शिक्षा र स्वास्थ्यमा लागेको कर हटाए, प्रधानमन्त्री बालेन शाहले नै स्ट्याटस मार्फत हटाएको जानकारी दिए। त जस लिनको लागि होडबाजी जस्तो पनि देखियो फेरि। अनि नीति तथा कार्यक्रमबाट पास भएको कुरा स्ट्याटसबाट हट्छ कि हट्दैन भन्ने प्रश्न पनि होला। मन्त्री परिषदको निर्णयपछि स्ट्याटस लेखे पनि हुन्थ्यो, यो एकपछि अर्को निर्णयबाट ब्याक भइरहेछ नि सरकार, यो चाहिँ के हो?
यो चाहिँ सरकारको अपरिपक्वता। हेर्नुहोस् एउटा अर्को कुरा उनीहरू बिचको एउटा सहमतिमा जसरी काम हुनुपर्थ्यो त्यो भएन भने भित्र आन्तरिक द्वन्द्व बढ्न सक्छ। अब प्रधानमन्त्री चाहिँ अहिलेको मन्त्री परिषदको प्रमुखको हिसाबमा कुनै पनि मन्त्रीहरूका निर्णय उप पनि अपजस जस उहाँले लिन पाउनुहुन्छ, किनभने यो प्राइम मिनिस्टर सिस्टम हो यो होइन। त्यस कारण यहाँ चाहिँ प्रधानमन्त्रीको अब एउटा निर्देशनले मन्त्रीहरू ब्याक नहट्ने भन्ने कुरा हुँदैन, नत्र उनीहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। अहिलेको अवस्था पनि त्यही हो, प्रधानमन्त्रीले त्यो कर हटाउने भनेपछि अब अर्थमन्त्रीले के नैतिकताको आधारमा राजीनामा दिएर हिँड्नु पर्यो, नत्र त्यो हटाउनु पर्यो। त्यस कारण अब यसलाई त्यो फेसबुक स्ट्याटसले हट्ने होइन, अब प्रक्रियाबाट मन्त्री परिषदबाट त्यो कर अहिले चाहिँ स्थगन गरे पद्धतिबाट जान्छ त्यो होइन। अनि अब कर चाहिँ बढाउन भए चाहिँ यिनीहरूले राजपत्रमै सूचना प्रकाशित गरेर त्यसरी जानुपर्छ। कर हटाउनु मन्त्री परिषदको निर्णयले पनि घटाउन, करका दर घटाउन सक्छ। त्यस कारण अब त्यो 3% समता त कर हटाउने निर्णय चाहिँ अब अर्थ मन्त्रालयकै सहमतिमा अब त्यो शिक्षाको स्वास्थ्यको मन्त्रीबाट क्याबिनेटमा गएर प्रोसेसमा गएर त्यो हट्छ। यो प्राइम मिनिस्टर सिस्टम भएको भएर प्रधानमन्त्री भनिसकेपछि अब मन्त्रीहरू त्यो मान्न बाध्य छ।
यो स्थगन हुन्छ कि हट्छ? अर्थमन्त्रीले स्थगन भन्ने जस्तो शब्दावली प्रयोग गर्नुभएको छ, प्रधानमन्त्रीले हटाउने भन्ने गर्नुभएको छ, यसमा नि त फरक होला नि त फेरि स्थगन र
होइन, हटाउने भने चाहिँ हेर्नुहोस् तपाईँको अब अहिले बजेटमा आइसकेको कुरो होइन, यो आर्थिक वर्षभित्र त्यो ती बजेटको नै संशोधनको प्रक्रियामा गएर हैन त्यसलाई चाहिँ संसदबाट पास गर्नुपर्छ, नत्र संसदबाट पास गरे बजेटको करहरू चाहिँ हटाउने भन्दा यो स्थगनै को रूपमा रहन्छ। अहिले
स्थगन भयो भने पनि एक उठाउन पाएन पैसा,
पटक पटक उठाउनु पाएन, रोकियो। अब यो त फेरि अर्को बजेट आउँदा यो कुरा काटिहाल्छ
यो फेरि अदालती प्रक्रियामा पनि जाला। फेरि
होइन। जाँदा पनि के भने सरकारले त्यो चाहिँ यसलाई फेरबदल गर्न स्थगन गर्न सक्छ। त्यस कारण अब सरकारको मन्त्री परिषदको निर्णय भएपछि यसले वैधानिकता पाउँछ।
जुन हिसाबले अहिले सरकार सञ्चालन भइरहेछ, 100 दिन भएको छ, 100 दिन प्लस भयो, जनमत जुन हिसाबले 50-52 लाख मत ल्यायो, सरकार अब कति समय चल्ला भन्ने हिसाबको प्रश्न जनमानसमा, चिया पसलहरूमा यो सरकार पनि ढल्ने हो कि, जुन प्रश्न अहिले उठिरहेछ, सानो स्वरमा भए पनि उठिरहेछ। 5 वर्षको लागि सरकार बन्यो हो संविधान त, किन उठ्यो यति छिटै सरकारमाथि प्रश्न?
होइन, यो चाहिँ हेर्नुहोस्, म चाहिँ के भन्छु भने अहिलेको सरकार प्रधानमन्त्रीका गतिविधि, प्रधानमन्त्रीका क्रियाकलाप र अपरिपक्व र प्रधानमन्त्री मन्त्रीका अभिव्यक्तिका कारण यो सरकार आफै विवादमा परेको छ। हिजो केपी शर्मा ओलीको कारण चाहिँ एमाले अथवा त्यो सरकार विवादमा पर्यो होइन, अहिले बालेनको कारण यो सरकार विवादमा परेको हो र ऊ कतिपय निर्णयबाट ब्याक हट्नु परेको अवस्था हो। अब रह्यो कुरा सरकार कति जान्छ भन्ने कुरा हामीले संविधानको धारा 100 को व्यवस्था हेरौँ। अब यो कुनै पनि एकल दलको बहुमत प्राप्त सरकार बनिसकेपछि अब यो दलभित्रबाट पनि अथवा बाहिरबाट पनि, बाहिरबाट त आउने सम्भावनै छैन। यो माथि चाहिँ 2 वर्षभित्र अविश्वासको प्रस्ताव आउन पाउँदैन। संवैधानिक रूपमा 2 वर्षसम्म यो सरकार सुरक्षित छ। अब रह्यो कुरा के रासोपा विभाजन हुनु पर्यो कि अर्को जनआन्दोलनले ढाल्नु पर्यो होइन, त्यो बाहेक अब अहिले बालेन सरकार ढल्ने संवैधानिक रूपमा म त्यो अवस्था देख्दिनँ। र त्यो गफ जे भए पनि अब कि बालेन शाह आफैले राजीनामा दिएर भाग्नु पर्यो होइन, अब बालेन शाहको स्वभावले त्यस्तो गर्ने म देख्दिनँ। बरु बालेन शाहले त अब पार्टीले जबरजस्ती हटाउन थाल्यो भने अर्को वितण्डा गर्न सक्ने उहाँको शैली देखिन्छ। त्यो भने भोलि संसद विघटनसम्म जाने अथवा अर्को गतिविधि गर्ने देखिन्छ, प्रधानमन्त्रीले छोड्ने देखिन्न। त्यसकारण म चाहिँ के देख्छु भन्दा 1.5-2 वर्षपछि चाहिँ यो सरकार परिवर्तनका खेल हुन सक्छन्। त्यो संवैधानिक रूपमा नि हुन सक्छन् र पार्टीभित्रको अहिले विवादको रूपमा नि पार्टीभित्र अर्को व्यक्तिलाई संसदीय दलको नेता बनाउने खेल पनि हुनसक्छ। तर त्यसको परिदृश्य चाहिँ तपाईँको 1.5 वर्षपछि मात्रै आउँछ म भन्छु। अब त्योभन्दा अगाडि बालेन सरकार हट्ने चाहिँ आफै राजीनामा दिएर हिँड्नु पऱ्यो कि चाहिँ तपाईँको अब आन्दोलन हुनु पऱ्यो होइन। अब त्यो अवस्था अहिले देखिन्न। तर बालेन शाहका गतिविधि अथवा राष्ट्रहित विपरीतका निर्णयहरू
उनी संसदप्रति पनि जिम्मेवार भएको जस्तो देखिन्न।
देखिन्न हो।
लगभग 2 महिनामा जान्छन्, त्यो पनि 20 मिनट बसेर हिँड्छन्।
यस्तै गतिविधिले गर्दा बालेन शाहको यो सरकारको प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठेको छ होइन। त्यसले गर्दा विपक्षीहरू पनि प्रश्न उठाउने मामिलामा खबरदार गर्न बसिराखेका छन्। अनि जनताको हितमा काम नगर्ने, जनतालाई डेलिभरी दिने हिसाबमा जस्तो यस्तै अहिले कर थप्ने यस्तै यस्तै निर्णय गऱ्यो भने त जनता पनि खिलाफमा हुन्छ, त्यो भने भयावह अवस्था बन्न सक्छ। त्यसकारण अब यो अहिले चाहिँ 100 दिन जुन उसले 100 बुँदे सुशासनका नारा ल्याएको थियो त्यो पनि पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैन। त्यो कार्यान्वयन गरेर जानुको विकल्प छैन र अब जनताको मन जित्ने गरी काम नगर्ने हो भने उसले अहिले भ्रष्टाचार र सुशासनको मामिलामा प्रश्न खेप्नु परेको छैन होइन। अरू प्रश्नसँग त हेर्नुहोस् न, राजसभाका सांसदहरू मन्त्रीहरू भागेर हिँड्न पर्ने अवस्था त बन्यो नि। त्यो कसको कारण बन्यो भन्दा मन्त्रीहरूका र बालेन शाहका अभिव्यक्ति र क्रियाकलाप कारण बनेको छ। अब त्यसमा जस अपजस राजसभाले लिन परे पनि यसमा भूमिका मन्त्री परिषदकै सदस्यहरूको, क्याबिनेट सदस्यहरूको हातमा छ।
भारतमा जुन हिसाबले कक्रोच जनता पार्टी भन्नेले आन्दोलन गरिरहेछ, मोदीलाई पनि आछु आछु बनाइरहेछन् विभिन्न जिल्लाहरूबाट। अब त्यो त दिल्लीबाट बाहिर निस्केर विभिन्न जिल्लाहरूमा त्यो आन्दोलन सुरु भइसक्यो। शिक्षा मन्त्रीको राजीनामासम्मका माग छन्। यो आन्दोलन कतिसम्म पुग्ने देख्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, नेपाल र भारतको भूराजनीतिक अवस्था, त्यहाँका प्रदेश सरकारहरू यति बलिया छन्, जुन प्रदेशमा यस्ता गतिविधि भयो त्यहीँबाट नियन्त्रण हुने अवस्था देखिन्छ। त्यसकारण अब भारतमा चाहिँ अब नरेन्द्र मोदीलाई कक्रोच भारतीय जनता पार्टी भन्नाले त्यो हल्लाउन सक्ने अथवा त्यहाँ खुस्काउन सक्ने अवस्था त्यो देखिया छैन र त्यसलाई चाहिँ प्रदेश सरकारले नै कन्ट्रोल गर्ने अवस्था बन्छ इन्डियामा। इन्डियाको त्यो मोदीको तरिका पनि फरक छ होइन। त्यसकारण अब यहाँको जेनजी आन्दोलन जस्तो त्यहाँ चाहिँ त्यो अलिकति मान्छे उठ्दैमा विशाल आन्दोलनको आँधीबेरी आयो भन्ने कुरा पनि होइन। त्यहाँ त एउटा प्रदेशको सरकारले जिम्मेवारी लिएर ढल्यो भने पनि होइन, त्यो केन्द्रीय सरकारलाई चाहिँ यसको प्रभाव पर्छ भन्ने चाहिँ म देख्दिनँ।
ए त्यो प्रदेश सरकारले नै म्यानेज गर्छ त्यो आन्दोलन।
भारतमा चाहिँ गर्छ। त्यहाँको प्रदेश सरकार यदि बलिया छन्, त्यहाँ भएका आन्दोलनहरू त्यो
तर मोदीप्रति पनि जनताको आक्रोश त रहेछ, सडकमा देखियो त्यो किसिमको। जुन हिसाबले मिडियाहरूले जुन हिसाबले बोक्थे मोदीलाई, भारतीय मिडिया हेर्ने भने त मोदीले भयङ्करै गरे जस्तो देखिन्थ्यो, तर आक्रोश चाहिँ जनता त फेरि सडकमा आए।
होइन, त्यो त्यो त त्यहाँ हेर्नुहोस्, त्यहाँको काङ्ग्रेस आइले पनि यसलाई उचाल्न खोज्या देखेर अब काङ्ग्रेस आइका नेताहरूलाई पक्रिसके पहिले सुरुमै होइन। र अहिले मोदीले चाहिँ त्यो भारतीय कक्रोच पार्टीका ती अनसन बसेका मान्छेहरूलाई वार्ता गरेर सहमतिमा ल्याइसके। त्यस कारण यो आन्दोलन यहाँको ओलीले जस्तो केही न केही आँकेर वास्ता नगरेर त्यो आन्दोलन उग्र रूप लिने होइन, त्यसलाई मत्थर पराउनेतर्फ मोदी सरकारको गतिविधि त्यहाँ देखिरहेका छ। किनभने त्यो अनसन बसेका मान्छेलाई पनि तोडाए र अब अहिले यो भारतीय कक्रोच पार्टीका नेताहरूसँग पनि भेटेर संवाद गरिरहेका छन् होइन। र काङ्ग्रेस आएका नेताहरूले त्यो चर्काउँछन् भनेर पक्रिसके। त्यस कारण अब भारतले चाहिँ यसलाई स्थितिलाई नियन्त्रणमा लिन्छ, किनभने यत्रो अन्तर्राष्ट्रिय शक्ति केही जुलुस उठेर त्यो सरकारै गिर्ने अवस्था चाहिँ भारतमा चाहिँ बन्छ भन्ने मलाई लाग्दैन। हेरौँ अब यसको केही समयपछि त परिणाम देखिहाल्छ।
नेपालमा संविधान जुन बहसपत्र, संविधान संशोधनका कुराहरू उठिसकेपछि विभिन्न किसिमका संविधानका संशोधनका कुराहरू पनि उठिरहेछन्। राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर अभियानहरू चलाउनु पनि खोजेको जस्तो देखिन्छ। यही बिचमा प्रधानमन्त्री बालेन शाहले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितको तीनजनालाई भेटघाट गरे। यसको सङ्केत के हो? अब बिस्तारै राजनीतिक दलसँग भेटघाट गर्न खोजेका हुन् कि राजावादीहरूसँग भेटघाट गरेर गणतन्त्रवादीलाई तर्साउन खोजेका हुन् कि के हो खास?
होइन, मैले त तपाईँसँग पनि धेरै उसमा अगाडिदेखि भनेको छु, यो सरकार अब अन्तिम विकल्पमा आयो, यो चाहिँ ठुला राजनीतिक दलहरूका नेताहरूको विरुद्धमा। यो अहिले बालेन शाह, रवि लामिछाने मन पराएर पनि दिया होइन, यो काङ्ग्रेस एमाले माओवादीका करतुत, उनीहरूका क्रियाकलापको वितृष्णा स्वरूप यो मत आएको छ। अब यहाँबाट पनि यो सरकार राष्ट्रहित विपरीतका काम गर्दै हिँड्छ अथवा विदेशी डिजाइनमा यो काम गरेर हिँडेको छ भने त्यो पटाक्षेप भएको दिन यहाँको जनमत चाहिँ राष्ट्रभक्तिको रूपमा राजाप्रति जान्छ। दलहरू नि बाध्यतावश राजा, संवैधानिक राजा राखौँ भनेर जान्छन् र कुनै पनि दिन भोलि राष्ट्र संस्थाको एजेन्डा उठ्न सक्छ भनेर मैले सुरुदेखि बोलिरहेको छु। यो व्यवस्था फेल हुनु भने चाहिँ यहाँबाट जाने भने फेरि संवैधानिक राजतन्त्रकै कुरा उठ्न सक्छ, आर्मीले कुनै स्थिति नियन्त्रण गर्नुपर्ने अवस्था आउन सक्छ, अथवा यो सरकार फेल हुनु भने चाहिँ यो व्यवस्थै फेल हुनुको रूपमा हामी लिन सक्छौँ। त्यतातर्फ जाने केही सङ्केतहरू चाहिँ देखिँदैछन् होइन। तथापि अब यो नागरिक स्तरबाट संविधान अनुसार भएको सरकार हो, यसका गतिविधि अथवा यहाँ चाहिँ रवि लामिछाने र बालेन शाहको झडप पऱ्यो, पार्टी फुट्यो भने पनि यस्ता गतिविधि हुन सक्छन् भन्ने देखिन्छ। अनि यो सरकारले चाहिँ अब भोलि भने अमेरिकन डिजाइनमा काम गरेको छ, त्यो पुष्टि हुँदै गयो भने जनता सरकारको खिलाफ हुन्छन्। त्यो अवस्थामा चाहिँ फेरि निर्विकल्प एकताको प्रतीकको रूपमा संवैधानिक राजा चाहिन्छ भनेर ठुला दल, तत्कालीन ठुला दलहरू पनि जानुपर्ने अथवा बालेन शाह नै जानुपर्ने स्थिति बन्न सक्छ भन्ने देखिन्छ।
प्रदेशमा जुन हिसाबले सरकारहरू फेरबदलको सम्भावना जुन बढ्यो, एमाले कङ्ग्रेसको जुन सहमति थियो त्यो जब भाँडियो, त्यसपछि फेरि वाम एकताको बाँसुरी बज्न लाग्छ। विशेष गरी नेपाली कम्युनिस्ट पार्टी र एमाले बिचको एकताको छलफल, चर्चा, प्रचण्ड र ओलीको भेटघाट तीव्र भइरहेछ। उनीहरूले दसैँ तिहारपछि कतिपयले भनिरहेछन् कि कम्युनिस्ट नेताहरूले हामीले ठुलो आन्दोलनको आँधीबेरी ल्याउँछौँ भनिरहेछन्। फेरि कम्युनिस्ट एकताको बाँसुरी जुन हिसाबले बजिरहेछ त्यो भोटको रूपमा परिणत हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
अब होइन, यस्तो हेर्नुहोस्, यो कम्युनिस्ट एकता चाहिँ नेपालमा टेम्पोररी रूपमा होला, स्थायी रूपमा सम्भवै छैन। किनभने पदको लागि यहाँका कम्युनिस्टहरूले एउटा पार्टीलाई 10 टुक्रासम्म बनाएका छन्। माओवादी नै कयौँ टुक्रा बन्यो होइन, अरू अब यो चौथो पाँचौँ हुँदै यो नेपाल कम्युनिस्ट पार्टीहरू धेरै विभाजित भएर यहाँसम्म आइपुगे र यिनीहरू कुनै मिलिया पनि छैन। हेर्नुहोस्, यिनीहरूको अब त्यो मिल्ने एउटा संस्कार छैन। अहिले पनि अब प्रचण्ड ओलीहरू त्यसरी सजिलै मिल्छन् भन्ने म देख्दिनँ। तथापि अब यिनीहरूको पनि एउटा बाध्यता छ, किनभने सत्ता त हातबाट सधैँको लागि गुम्ने भइसक्यो। कुनै एङ्गलमा मिलौँ भने पनि यो लोभी पापीहरूको मिलाइ हुन्छ र यो सत्ता स्वार्थको मिलाइ हुन्छ। त्यस कारण यसले जनताको जनमत बटुल्ने अथवा फेरि अभिमत प्राप्त गर्ने ठाउँ चाहिँ म देख्दिनँ। त्यो कम्युनिस्टहरूको चाहिँ इतिहासै त्यस्तो छ कि हेर्नुहोस्, पश्चिम बङ्गालमा ज्योति बसुहरू होइन, यस्तो उनीहरूले सरकार बनाउँथे ममताहरूले, अहिले के हालत भयो।
त्यसकारण नेपालको कम्युनिस्टको पनि दुर्दशा चाहिँ यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ बदनाम गर्ने काम अहिले केपी शर्मा ओली र प्रचण्डले गरिसकेका छन्। त्यसकारण अब यिनीहरूको एकताबाट जनता चाहिँ कम्युनिस्ट सिद्धान्तप्रति, कम्युनिस्टहरूको व्यवहारप्रति एकदम नतमस्तक भएर अभिमत प्रकट गरेर मत दिएर आउँछन् भन्ने चाहिँ म देख्दिनँ।
कङ्ग्रेस पनि लगभग विभाजनको डिलमा पुगे जस्तो देखियो। दुईटा कार्यक्रम समानान्तर कार्यक्रम हुन्छन्। कतिपय देउवा प्यानलका मान्छेहरूले त सानेपा कब्जा गरौँ भन्ने सम्मका अभिव्यक्तिहरू सुनिए। कङ्ग्रेस चाहिँ खास के भइरह?
अब हेर्नुहोस्, कङ्ग्रेसले चाहिँ एउटा महाधिवेशन गरेर एकताको रूपमा गएको भए यो राम्रो हुन्थ्यो। तथापि अब जनस्तरबाट अब कङ्ग्रेस चाहिँ फुटेर गयो भने पनि यहाँ चाहिँ जुन आधिकारिक काङ्ग्रेस हो त्यसलाई नै मान्ने परम्परा धेरै छ र युवाहरू अथवा अहिलेको नयाँ पुस्ताले पनि फेरि त्यो पुराना शेरबहादुर देउवा ग्रुपमा चाहिँ नेता मात्रै हुन्छन्, तिनीहरूलाई चाहिँ जनाधार दिएर बलियो बनाउँछन् जस्तो लाग्दैन। बरु अब गगनै काङ्ग्रेस त्योभन्दा तुलनात्मक रूपमा बलियो हुनसक्छ पछि फुटेर गयो भने, होइन एकता भएर गयो भने चाहिँ काङ्ग्रेसलाई पनि राम्रो हुन्छ र त्यो काङ्ग्रेस पार्टीको एउटा महाधिवेशन, नियमित महाधिवेशनबाट विवाद टुङ्गाउनु नै उत्तम हुन्छ भन्ने चाहिँ हामीले त भनिराखेका छौँ। तथापि अब यहाँ पनि हेर्नुहोस्, अब गगन थापालाई अब काङ्ग्रेसी पुराना काङ्ग्रेसीहरू मानेर जान तयार छैनन्। अब वैधानिक रूपमा गगन थापाले काङ्ग्रेस पार्टी पाएपछि अब यसको जनाधार चाहिँ फेरि त्यो वैधानिक संस्थापन पार्टीको बलियो भएको चाहिँ हामी विभिन्न पार्टी फुटमा त्यो देखेका छौँ।
देउवाले स्ट्याटस मार्फत लेखे कि म नेपाल फर्किँदैछु, प्रतिशोध नहोस्। उनलाई प्रतिशोध होला र 5 चोटि प्रधानमन्त्री भएको मान्छेलाई।
होइन, यस्तो छ, अहिले शेरबहादुर देउवालाई अब यहाँ केपी शर्मा ओलीकोदेखि लिएर अब यो अहिलेको सरकारको गतिविधिले अब आर्जु राणा देउवालाई त सम्पत्ति शुद्धिकरणबाट पत्रै पठाएको छ, त्यसकारण त्यो पक्रिन्छन् भन्ने कुनै न कुनै रूपमा भएछ। तर म चाहिँ देउवाभन्दा पनि आर्जुलाई चाहिँ बरु पक्राउ गर्ने सम्भावना चाहिँ देख्छु। अब देउवाको चाहिँ अहिले त्यति कुरा उठेको छैन, होइन। अब त्यो कुनै न कुनै रूपमा यत्रो लामो समय जेनजी आन्दोलनपछि सम्भवतः कुटाइ खाएर बाहिर गएर बस्न पर्या भएर अब आउँदा पनि फेरि सरकारप्रति अलिकति सशङ्कित केही गर्छ कि भन्ने देउवा दम्पतिलाई परेको छ, त्यो पर्नु स्वाभाविकै छ, होइन। अब देउवाकै आफ्नै चाहिँ अब मुद्दाभन्दा पनि आर्जुको मुद्दाहरू चाहिँ उठ्ने बढी सम्भावना मैले देखेको छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, तपाईँको मिडियालाई पनि हार्दिक आभार।